आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। आज हामीले तपाईँलाई पोखरामा भएको एउटा घटना पनि र नयाँ प्रविधिको बारेमा पनि तपाईँलाई जानकारी गराउँदैछौँ। पोखरामा आजभन्दा 10 वर्ष अगाडि निर्माण भएको घर एउटाले बनायो, जग्गा अर्कैको नाममा छ। त्यो कति बेला थाहा हुन्छ? जब हाल साबिक गर्ने बेलामा दुवै पक्षले थाहा पाउँछन्। यद्यपि धेरै प्रयासहरू हुन्छ, त्यो जग्गा नामसारी बराबर क्षेत्रफल छ, नामसारी गरौँ, नामसारीको खर्च पनि मैले घर बनाइहालेँ आफ्नो जग्गा सम्झेर, जग्गाको नक्सा पास पनि छ, सबै छ, के कारणले यो थाहा छैन, तर अहिले हाल साबिक गर्दा थाहा भयो त्यसको लागेको पैसा दुवैको पास गरौँ, म तिर्छु भनेर घरधनी बस्नेत परिवारले भन्छ, तर अर्का जग्गावालाले चाहिँ मान्दैनन्। यसै यसै भइरहेको थियो। धेरै भद्र भलादमी बसेर मिलाउने प्रयास गरे र धेरै प्रयास चाहिँ भयो, यद्यपि समस्या समाधान भएन। अनि बस्नेत परिवारले यति बेला आफ्नो आडमा रहेको, आफ्नै नाममा रहेको जग्गामा घर सार्न लागिरहेका छन्। त्यो पनि पोखरामा पहिलो पटक पुरै घर एक ठाउँबाट अर्को ठाउँमा सारिँदैछ, नजिकै आडको घडेरीमा सारिँदैछ र यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। एउटा प्रविधिको कारणले यो सम्भव पनि भएको छ, नत्र सम्भव थिएन, किनकि घरै सार्ने भनेको कुरा यो असम्भव जस्तै थियो पहिले पहिले, तर अहिले हरेक प्रविधिको कारणले असम्भव भन्ने चिजलाई पनि सम्भव बनाइदिएको छ। 5 कोठाको यो घर पोखरा 14 इन्द्रमार्गमा अवस्थित छ। यति बेला सार्ने तयारी भइरहेको छ। झन्डै अबको एक हप्तामा सारेर सकिन्छ भनेर प्राविधिकहरूले बताएका छन्। आदरणीय दर्शकवृन्द, तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला र यो घरका केही दृश्यहरू हामी तपाईँलाई देखाउँदैछौँ। र यति बेला पछिल्लो क्रममा पोखरामा घर सार्नु पर्यो भनेर धेरैले, किनकि कतिको अगाडि बाटो नछोडेको, कतिपय आफ्नो मापदण्डमा पर्ने, त्यसलाई फेरि पछाडि सारिदियो भने पछाडि जग्गा हुनेहरूले पनि यो सहज हुन्थ्यो भन्न थालेको कुराहरू पनि हामीले सुनिरहेका छौँ। यो घर मात्रै होइन, यही एरियामा 4वटा घडेरी चाहिँ एउटाको घडेरी भनेको छ, जग्गा अर्काको परिरहेको रहेछ। हालसाबिक गरेपछि मात्रै थाहा भयो, किनकि यो घर 72 सालमै बनेको हुनाले यो साइडको जग्गा चाहिँ खाली छ र आफ्नो जग्गा जुन खाली थियो त्यसमा सार्न मिल्यो। र अर्कोले चाहिँ घर बनाउने बेलामा हालसाबिककै नजिक नजिक धेरै टाइम लाग्यो, जुन यो अहिले खाली भएको जग्गालाई चाहिँ अर्कैको जग्गा भनेर बसिरहेको अवस्था रहेछ, तर यो जग्गा होइन भनिसकेपछि पछाडि अर्को ठाउँमा भेटियो भनेर पनि हामीलाई जानकारी दिनुभएको छ। यही ठाउँमा मात्रै 4वटा घडेरीमा घडेरी आफ्नो भनेको जग्गा चाहिँ अर्काको परिरहेको छ। यस्तो धेरै ठाउँमा हुनसक्छ। यो के कारणले यस्तो भयो? यो चाहिँ अब केही व्यक्तिको मिस्टेकको कारणले धेरै मान्छेले दुःख पाउने अवस्था पनि बन्यो। आदरणीय दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यति बेला घर सार्ने नै तयारी भइरहेको छ। हामी तपाईँलाई यो घरभित्रको केही दृश्य पनि देखाउँछौँ। हामीले चारैतिरबाट घरको दृश्य तपाईँलाई देखाएका छौँ। तल 4 कोठा र माथि एउटा कोठा गरेर 5 कोठाको यो घर हो। भित्री दृश्य तपाईँ हेर्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, बस्नेत दम्पतिले, बस्नेत परिवारले भनौँ, बस्नेत परिवारले यो सोचेका थिएनन् कि आफूले बनाएको घर यसरी सार्नुपर्छ, अर्काको जग्गामा हामीले घर बनाएका छौँ, उनीहरूले यो सोचेका थिएन। र अर्का जो जग्गा धनी छन् उनले पनि आजसम्म यो घर यहाँ बनिरहँदाखेरि भनौँ हालसाबिक नहुने बेलासम्म मेरो जग्गामा अर्काले घर बनाएको छ भने उनलाई पनि थाहा थिएन। तर यो जब दुवै पक्षले थाहा पाए त्यसपछि समस्या चाहिँ त्यहाँनिर सुरु भयो। यद्यपि समस्या जहाँ समस्या त्यहाँ समाधान भने चाहिँ यति बेला समाधान गर्ने, किनकि उनको जग्गा खाली गराइदिएर आफ्नो घडेरीमा घर सार्नको लागि यति बेला बस्नेत परिवार अन्तिम अन्तिम तयारी अवस्थामा रहेका छन्। घरबेटी बोल्नुहुन्छ। यो पोखराको यसरी घर सारेको हामीले धेरै ठाउँमा देखेका थियौँ। कतिपय साथीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ हामीलाई हाम्रो लागि यो साधारण हो भनेर तपाईँ भन्नुहुन्छ। त्यहाँ जहाँ टेक्नोलोजी छ त्यो साधारण नै हो। यद्यपि हामीहरूको कन्टेस्टमा त तपाईँले बुझ्नु भएको छ, हामीहरूको कन्टेस्टमा चाहिँ यो चाहिँ पोखराको कन्टेस्टमा अझै नयाँ हो, पहिलो हो यो। पोखरामा यस अगाडि यसरी घर सारेको रेकर्ड चाहिँ छैन। यो घर सार्नलाई झन्डै अहिलेसम्म एक महिना काम भइसकेछ। अबको 5-7 दिनमा घर सार्न सकिन्छ भन्ने जवाफहरू हामीले पाएका छौँ। हामीले स्थलगत भिजिट गरेका थियौँ र भिजिट गरेर त्यहाँ स्थलगत रूपमै हामीले केही कुराकानी पनि गरेका छौँ। यो कसरी यस्तो भयो भनेर पनि सोधेका छौँ। हामीले गरेको कुराकानी पनि तपाईँ माझमा राख्नेछौँ। हजुरको नाम भनिदिनु न।
मेरो थलबहादुर बस्नेत।
अहिले घर सार्दै हुनुहुँदैछ, के भएर बाबा यो घर सार्न लाउनु भएको?
खोइ सट्टपट्ट पऱ्यो, त्यही भएर मिलाउन लाने थियो घरमा सार्नलाई।
यो तल्लो घडेरी चाहिँ हजुरको रहेछ।
हजुर, तल्लो चाहिँ अब पछि अब हामी चाहिँ हालसालै गरेर थाहा पायौँ, अनि तल्लो घर नै हाम्रो चाहिँ कि।
यो हजुरको मात्रै हो कि यो एरियामा अरू घर पनि त्यस्तै छ?
अन्त चाहिँ भेटा छैन, यी तिनवटा चाहिँ त्यस्तै पऱ्यो कि, चारवटा चाहिँ त्यस्तै पऱ्यो कि, सट्टपट्ट सट्टपट्ट अब यो यसको ऊ पऱ्यो, हाम्रो अब हाम्रो त्यो यो पऱ्यो, अब अर्काको यो पऱ्यो, तिन चारवटा घर नि त्यस्तो।
ए भनेपछि चारवटा घरमा चाहिँ एउटाकोमा अर्कोको भएछ।
त्यो अर्को अर्कोमा पऱ्यो कि।
अहिले हालसाबिक गर्दा मात्रै थाहा भएको?
त्यो हामीलाई थाहा छैन। हालसालै गएर पोहोर त्यही हामी 72मा आएको, 74 75 76तिर कता हालसालै गर्नु भयो नि हो, त्यतिखेर थाहा पाएको हामीले, त्यहाँबाट नै थाहा छैन हामीलाई।
हजुर। ए त्यसपछि हालसाबिक भएपछि अर्काको जग्गामा पऱ्यो भन्ने भयो।
बल्ल ऊ यो जग्गालाई पनि थाहा पायो, हामीले पनि थाहा पायो, उसले दुवैजनाले हामीले त्यतिखेर थाहा पायो, न थाहा थिएन कि।
अब पहिलोपटक घर सार्नलाई पोखरामा यसरी घर सार्दै हुनुहुन्छ, यो प्रविधि चाहिँ कसरी थाहा पाउनुभयो यस्तो छ घर सार्न नि मिल्छ भन्ने?
यो हामीले मोबाइलबाट थाहा, यो भैरवा बुटेलतिर सारे देखेर अनि थाहा पाएको हामीले।
ए यो सार्दाखेरि कति दिन लाग्ने रहेछ, पैसा कति लाग्ने रहेछ नि?
खै पैसा त कति लाग्छ छोरालाई थाहा छ, हामीलाई थाहा छैन।
ए हजुर
छोराको जम्मै कारोबार छोराको हो, छोरालाई थाहा छ।
हजुर। ए अनि दिन चाहिँ कति दिनमा भ्याउँछु भने उनीहरूले?
उनीहरूले अब एक महिना भयो, अब एक महिना भएपछि 5-7 दिन भन्ने 30-35 दिनमा भ्याउँछौँ भन्ने अब कुरो राखेको छ।
ए
आज एक महिना भयो।
अनि हजुरको यो घर सारेको देखेर अरू मान्छे पनि आएर
आएछन् आएछन्, सार्नु मेरो पनि सार्नु भनेर यी दुई तिनजना आइसकेका छन्।
अरू पनि त्यस्तो भएर रहेछ?
त्यस्तो नि भएको छ, अरू पनि त्यस्तो, कोही पछाडि गएको कोही अगाडि आएको, त्यस्तो भएको छ।
ए हस् बाबा, हस्, नमस्कार।
नारायण।
Please watch GS News Pokhara.